ल, आज हामी यो के भन्छ विष्णु पादुकामा आएको।
विष्णु पादुका।
यस विष्णु पादुकाको बारेमा अलिकति बताइदिनु न गुरु, अलिकति छोटो।
हजुर, यो विष्णु पादुका चाहिँ 5970मा स्थापना भएको हाम्रो पुर्खा धामी थियो अरे।
हजुर।
गाउँमा चिन्ता बस्दाखेरि यहाँ मन्दिर सन्दिर केही पनि नभएकोले त्यो 5970भन्दा अघि चाहिँ मन्दिर रहेछ क्या र त्यो 5970भन्दा अगाडि तपाईँको पुरपार भएको छ, पहिरो आएर पुरिएको छ, यो भगवान्को पाउहरू सबै पुरिया रहेछ। र त्यस कारणले चाहिँ तपाईँको अनि पछाडि हाम्रो पुर्खा चाहिँ भुइँपुट्टा धामी थियो अरे, विश्वास जान्ने। अनि गाउँमा चिन्ता बस्नु जाँदाखेरि मन्दिर सन्दिर केही पनि थिएन अरे त्यहाँ जङ्गलभित्र।
हजुर।
अनि वारिपारी चिन्ता धन्दा गर्नु जाँदाखेरि चाहिँ भगवान् विष्णुले धाप मारेर कम्प दिएर लेक्चर दियो अरे, तपाईँको प्रवचन दियो अरे कम्प दिएर, फलाना जग्गामा विष्णुको पाउ पुरिएर बसेको छ, निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भन्नुभयो अरे। अनि त्यहाँ चिन्ता धन्दा सकिसकेपछि दुई तिन भाइ आएर तपाईँको के अरे त्रिशुल घन्टी गरेर भगवान्को विष्णु पाउ निकालेर त्यहाँ खन त केटा हो भनेर यसो खोर्साएर निकालेर पूजा गर्नु चाहिँ 5970मा स्थापना गरेर छ। अहिले 112 वर्ष, अहिले चार पुस्ता भइरहेछ। हामी के अरे अहिले नाति पनाति खलाती के पर्नु गयो उता, अहिले वंशहरूले पूजा गर्दैछ। र यहाँ तपाईँको गुरुहरू जोगीहरू बस्दैन, यहाँ भगवान्ले बस्नु नदिँदो रहेछ।
ए।
र त्यस कारणले गुरु आए पनि यो श्राद्ध गऱ्यो गयो, लिएर आउँछ, गुरु लिएर आउनुहुन्छ गाडी लिएर, अनि यहाँ श्राद्ध गरेर फर्केर गयो। यहाँ बस्ने चाहिँ त्यो के अरे पर्वमा त्यो के अरे पौखे औँसी अनि यो सोह्र श्राद्धमा बस्छ दुई चार दिन अनि जान्छ। अनि गुरु चाहियो भने हामी फोन गरेर बोलाउँछौँ।
ए, अनि यो ठाउँ चाहिँ कहाँ कतिमा पर्यो?
यो त धरान 20 नम्बर वडा पऱ्यो, सुनसरी जिल्ला पऱ्यो।
सुनसरी जिल्ला। यो ठाउँ चाहिँ बारेमा बताइदिनु न यो।
यो माथि डाँडादेखि उतापट्टि धनकुटा।
हजुर।
धनकुटादेखि यो दक्षिणपट्टिको चाहिँ सुनसरी पऱ्यो।
हजुर। यो नदी चाहिँ कुन नदी भन्नुभयो?
कोका नदी हो। यो कोका के अरे गौमुखा।
गौमुखा।
यो शिर हो माथि। यो कोका नदी भएर तपाईँको यो के अरे पितृले पनि यो नदी भएर बगुन् भनेर एउटा चेली थियो अरे तपाईँको।
हजुर।
र यो स्वधा भन्ने एउटा चेली हुँदाखेरि सबैले मन परेको हुनाले र कोका नौरेको के अरे त्यो सबैले आँखा लगाएछ अरे पितृ के अरे सङ्घमा। र तपाईँको विष्णु भगवान् आएर चाहिँ आँधीले ती आँखा लाउँदा हुँदी चाहिँ कोही उता कोही कहाँ को कहाँ पुर्याएर कोका नाउँ रहेको रहेछ भनेर भन्नुभयो।
यसलाई अरू धार्मिक पौराणिक आस्था भएको ठाउँ।
यो धार्मिकको लागि अहिले तपाईँको के अरे इन्डिया, सिक्किम, गान्तोक, अमेरिकाबाट पनि सबैतिर यो अहिले काठमाडौँ, के अरे नारायणघाट, यो के अरे तपाईँको चन्द्रगढी, झापा, विराटनगर, धरान सबै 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 लिएर अहिले पहिले पहिले चाहिँ गया जान्थ्यो अरे, अहिले उत्तर गया हुनाले भगवान् विष्णुले उहाँ जनै राख्नु भएको छ उहाँनिर र उहाँले पितृ तारण गरेको हुनाले अहिले विश्वभक्तहरू यहीँ आउनुहुन्छ। पहिले शिरमा पहिला गराएर मात्रै बाहिर जाने भनेर
भनेपछि यो हाम्रो उत्तर गया हो यो।
यो उत्तर गया हो हजुर।
ए।